हुन्न, त्यो बन्द गरेपछि हुन्न।
अलि बलियो मान्छे।
हात लगान त्यो खुट्टातिर जीवन हात लगान। अहिले यता
छोड्नु राख्दा छोड्नुपर्छ कि?
खोकेला बिस्तारै।
यो अक्सिजन के
पिसाबको त्यहाँ छुट्याएको नि त पोका, पिसाबको पोका उता उता
यो लेट नगरौँ न।
अझै सिधा गरेर यहाँसम्म त आउँछ नि त।
गाडी अलिक ल्याउनु मिल्दैन, अलिकति ल्याउनु मिल्दैन, ल्याउनु अलिक।
1 2 3 set मिलेन।
बिस्तारै झर्नु है। के भन्यो? ल।
सपोर्ट बिस्तारै बिस्तारै। ए बाबु यहाँ हात हेरेर विक्रम।
एउटा सिरानी जस्तो छैन।
एम्बुलेन्स चाहिँ हटाउनु त।
एम्बुलेन्स अगाडि सारे हुन्छ।
सानो हुन्छ है
यतापट्टि विक्रम बस्नु,
के हो खै त सिस्टर खै
तिमी यतापट्टि आऊ, यतापट्टि
ढोका लाउँदा भेट्छ।
काखमा राख्नुपर्छ टाउको सजिलो हुन्छ।
झर्क्यो होला नि फेरि।
होइन गाह्रो होला,
यो लिनु त, यो
गाह्रो होला
के मान्छे
मान्छेहरू भिड भयो क्या।
यो
डाक्टर कहाँ जानुहुन्छ? फेरि डाक्टर कहाँ जानुहुन्छ नि?
ए
ल तपाईँ चढ्नु त पहिला। ल अगाडि आउनु त यहाँ काखमा त्यसो मिलिहाल्छ।
त्यहाँ
एयरपोर्टमा जाने भन्नु त्यहाँको मान्छेहरूलाई
एयरपोर्टमा
एयरपोर्ट यो झिक्दा कति गाह्रो हुन्छ मान्छे
के अरे म सन्जयलाई फोन
त्यहाँ नजिकको एयरपोर्ट दिएको जाने।
शनिबार फोन गर्दै हुन्छ न्युजमा।
यताबाट
यहाँतिर सपोर्ट लुगा चाहियो है।
फोन गर्छ एयरपोर्ट आइदियो भनेर।
यताबाट
होइन एकजना मात्र
एउटा ग्लोभ्स दिन्छ मलाई, ग्लोभ्स
हजुर।
झोलामा।
एउटा उसको नम्बर टिप्नु त श्याम तामाङको।
कसको? श्याम र
ए दाइलाई।
हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालका खैरेनी नगरपालिकाका, चितवन खैरेनी नगरपालिकाका नेता कुमार थापामगरप्रति हिजो बेलुका पार्टीको कार्यक्रममा घर दैलो कार्यक्रम सकेर घर आउने क्रममा घर अगाडि नै केही अज्ञात समूहले चाहिँ आक्रमण भएको छ। यसप्रति हामी राष्ट्रिय युवा सङ्घ नेपाल घोर आपत्ति र त्यसलाई चाहिँ एकदम ती व्यक्तिहरूलाई तुरुन्तै यो प्रशासनले समाति कारवाही गर्नको लागि हामी एकदम हार्दिक अनुरोध गर्न चाहन्छौँ। अन्यथा त्यो घटनामा संलग्न व्यक्तिहरूलाई नसमाते हामी राष्ट्रिय युवा सङ्घ नेपाल एकदम आन्दोलित हुनेछौँ र चरणबद्ध आन्दोलन गरेर हामी आफै युवा सङ्घ चाहिँ सबै जिल्लाका सबै युवाहरू लागेर त्यो दोषीहरूप्रति हामी समात्ने र तिनीहरूलाई कारवाही गर्ने हामी नै गर्नेछौँ। नत्र हामीले चाहिँ हार्दिकतापूर्वक जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयलाई अनुरोध गर्न चाहन्छौँ, त्यस्ता अमानवीय कार्य गर्ने, त्यस्ता खालको गतिविधि गर्ने युवाहरूलाई तुरुन्तै कारवाही गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यी सबै हिजो पनि तपाईँको 2 दिन अगाडि कालिकामा त्यो घटना घटेको छ, हिजो पर्सामा घटना घटेको छ। त्यही आपराधिक समूहले त्यो घटनाहरू घटेर हिँडिरहेको हामीलाई चाहिँ लागिरहेको छ। त्यस कारणले पटक पटक जिल्ला प्रहरी कार्यालय चितवनलाई हामीले अनुरोध गर्दा पनि त्यो समात्ने काम र उनीहरूलाई कारवाही गर्ने काम भएको छैन। यो प्रति हामी चाहिँ शङ्का, हामीले चाहिँ प्रहरी प्रशासनप्रति शङ्का लागिरहेको छ। किन ती व्यक्तिहरूलाई समातिएन, किन पटक पटक हाम्रो युवाहरूमाथि आक्रमण भइरहेको छ? हामी शान्तिपूर्ण तपाईँको चाहिँ तरिकाले हामी यो स्थानीय निकाय निर्वाचन हामी घुमिरहेका छौँ। हामी कहीँ त्यस्तो हामी चाहिँ त्यस्तो हाम्रो युवाहरूलाई हामी संयमित गरेर चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। किन हामीप्रति तपाईँ साङ्घातिक आक्रमण गरेको छ? यो चाहिँ तपाईँको नियोजित तरिकाले लागिरहेको छ, त्यसमा हाम्रो आपत्ति छ र हामी चाहिँ यी तत्काल जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालय तत्काल कारवाही नगरेमा, ती दोषीलाई नसमातेमा हामी एकदम आन्दोलित हुनेछौँ र ती हाम्रा युवालाई न्यायको लागि हामी चाहिँ जहाँ जान पनि हामी तयार छौँ। र अब अहिले हामीले चाहिँ यहाँ भरतपुरमा नसकेर काठमाडौँ पठाउँदैछौँ हेलीबाट र भाइ कुमार थापामगरप्रति एकदम शीघ्र स्वास्थ्य लाभको हामी यो राष्ट्रिय युवा सङ्घ नेपाल शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ र हाम्रा युवा सङ्घका केन्द्रका साथीहरू पनि त्यहाँ गएर हामी के के गर्नुपर्छ हामी त्यहाँ सम्बन्धित हस्पिटलमा हामी यहाँका केन्द्रका युवा सङ्घका साथीहरू पुग्ने छौँ र त्यस कारणले गर्दाखेरि यी दोषीलाई चाहिँ तत्काल कारबाही नगरे हामी चाहिँ एकदम आन्दोलित हुनेछौँ र जिल्ला प्रशासन कार्यालय हामी पटक अब हामी आज पनि ज्ञापन पत्र बुझाउँछौँ, विज्ञप्ति निकाल्दैछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ यो पटक पटक घटना घटाएका कारणले गर्दाखेरि यो एउटै व्यक्तिहरू हुनुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
अब स्थानीय चुनावको यो अन्तिम अन्तिम सङ्घारमा जुन ढङ्गले नेकपा एमालेका कार्यकर्तामाथि जुन ढङ्गको आक्रमणको श्रृङ्खला भएको छ, यसमा नेकपा एमाले झन् गम्भीर भएको छ। विशेष गरी हिजो राति यो चुनाव प्रचारकै क्रममा चुनाव प्रचार अभियानहरू सकेर ती साथीहरूको व्यवस्थापन गर्दै चाहिँ घर फर्कने क्रममा विभिन्न नेताहरूलाई घर चाहिँ पुर्याएर घर फर्कने क्रममा आफ्नै घरमा लुकेर बसेको एउटा आयातित समूहले चाहिँ जुन ढङ्गले कुमार थापामगरमाथि खैरहनीमा आक्रमण भयो, उहाँको आफ्नै घरमा आक्रमण भयो, त्यो साङ्घातिक आक्रमणको नेकपा एमाले चितवन घोर भर्सना गर्दछ। हामी अनुरोध गर्न चाहन्छौँ, जनताको मतलाई जनताको मन जितेर जनताको मत प्राप्त गर्ने एउटा चाहिँ लोकतन्त्रको नमुना प्रदर्शन गर्नुपर्नेमा विभिन्न राजनीतिक पार्टीका चाहिँ युवाहरूलाई, विशेष गरी नेकपा एमालेका युवाहरूलाई जुन ढङ्गले आक्रमण गरिएको छ, यसमा नेकपा एमाले गम्भीर भएको छ र यो तत्काल सच्याउन र यस्ता अपराधीहरू जो चाहिँ मरणसाम्ने हुने गरी ज्यान मार्ने उद्देश्यले जुन ढङ्गको आक्रमण भयो, उहाँ अहिले पनि जीवन मरणको दोसाँधमा हुनुहुन्छ र उहाँलाई उपचार चाहिँ प्रारम्भिक उपचार पश्चात काठमाडौँ रिफर गरिएको छ, काठमाडौँ पठाइएको छ। यो ढङ्गको मरणासन्न हुने गरी जुन ढङ्गको साङ्घातिक आक्रमण भयो, यो आक्रमणले हामीलाई गम्भीर बनाएको छ। हामी तत्काल प्रशासनलाई ती अपराधीहरूलाई समातेर तत्काल कानुनी उपचार गर्ने र नेकपा एमालेको चाहिँ युवा साथीहरूको मात्रै होइन, सबैको नागरिकहरूको, समग्र नागरिकको सुरक्षामा प्रशासनले विशेष ध्यान पुर्याउनका निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। यी खालका गतिविधिहरू तत्काल नियन्त्रित भएनन् भने हामी हाम्रा युवाहरूलाई पनि त्यो ढङ्गले प्रतिकारमा उत्रिनका निम्ति आह्वान गर्नुपर्ने अवस्था आउँछ। त्यसकारणले म सबै युवा साथीहरूलाई, विशेष गरी युवा सङ्घ नेपाल र चाहिँ नेकपा एमालेलाई माया गर्ने सबै जनसमुदायहरूलाई नेकपा एमाले प्रतिको आक्रमण, नेकपा एमालेका कार्यकर्ताहरू विरुद्धको आक्रमणमा चाहिँ प्रतिकार गर्ने गरी त्यो ढङ्गको तयारीहरू गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु र हामीले त्यो ढङ्गको विशेष दस्ताहरूलाई चाहिँ हामी त्यसमा परिचालन गर्ने अवस्था निर्माण हुन सक्नेछ। त्यसकारणले म प्रशासनलाई अनुरोध गर्न चाहन्छु, यी र यस्ता घटनाहरूमा तत्काल चाहिँ यो 12 घण्टाभित्र नै त्यसलाई चाहिँ समातेर कारवाहीको दायरामा ल्याइएन भने नेकपा एमाले पनि आफ्नो तयारीका साथ अगाडि बढ्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। सबै युवा साथीहरूलाई आफ्ना योजनाहरू, आफ्ना विशेष योजनाहरू, सुरक्षाका योजनाहरू सहित अगाडि बढ्नका निम्ति अनुरोध गर्न चाहन्छु। म विशेष गरी अनुरोध गर्न चाहन्छु कि हामी यो नेकपा एमाले माथि जुन ढङ्गको आक्रमणको श्रृङ्खला सुरुवात भएको छ, केही दिन अगाडि पनि पटक पटक चाहिँ आक्रमणमा उत्रिएको, पटक पटक चाहिँ आपराधिक गतिविधिमा संलग्न भएको नवराज घलान भन्ने एउटा व्यक्तिले, माओवादी केन्द्र नजिकको व्यक्तिले नेकपा एमालेका कार्यकर्तामाथि कालिकामा आक्रमण गरेको हामीलाई विदितै छ र त्यो चाहिँ मुद्दाको प्रक्रिया छ, तर त्यसलाई पनि समातेर प्रशासनले कारवाही गर्न सकिरहेको छैन। अहिले खैरहनीमा यो ढङ्गको जघन्य अपराध, एउटा गम्भीर अपराध चाहिँ भएको छ। यो पनि तत्कालै यो आजको दिनभरमा चाहिँ समातेर कारवाही गरिएन भने हामी अलिक गम्भीर हुन्छौँ र हामीले त्यो ढङ्गको तयारी गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारणले म युवा साथीहरूलाई, हामी कानुनको दायराभन्दा बाहिर छैनौँ, हामी कानुनलाई हातमा लिन चाहँदैनौँ, तर नेकपा एमाले विरुद्धको श्रृङ्खलाबद्ध आक्रमण, यो नेकपा एमाले माथि श्रृङ्खलाबद्ध आक्रमण भइरह्यो भने हामी पनि प्रतिकारका योजनासहित अगाडि बढ्नुपर्ने हुनसक्छ। त्यसकारणले म युवा साथीहरूलाई विशेष तयारीका निम्ति युवा सङ्घ नेपाललाई अनुरोध गर्न चाहन्छु। युवा सङ्घ नेपालले त्यो ढङ्गको सुरक्षा व्यवस्था चाहिँ मिलाएर त्यो ढङ्गको तयारी गरेर अगाडि बढोस् र त्यसमा नेकपा एमालेको साथ रहनेछ। म यो कुरा पनि यही मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। हामी सकेसम्म आक्रमणमा उत्रिँदैनौँ, हामी कुनै पनि हिसाबले हामी पहिलो आक्रमणमा उत्रदैनौँ, तर जब हामीमाथि आक्रमण हुन्छ हामी प्रतिकारमा बाध्य भएर उत्रनु पर्ने हुनसक्छ। त्यसकारणले त्यो प्रतिकारमा उत्रिने खालका रणनीतिका साथ चाहिँ तल्ला कमिटीहरूले विशेष प्याकेज बनाएर अगाडि बढ्नुपर्छ। म उहाँहरू सबैलाई त्यो तयारीका निम्ति अनुरोध गर्न चाहन्छु र हामी फेरि पनि अनुरोध गर्न चाहन्छु, यी आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्ने प्रशासनको सक्रियतामा अलि उच्च सक्रियता अगाडि बढोस् र तत्काल ती अपराधीहरूलाई समातिएर चाहिँ कानुनी कारवाहीमा ल्याइयोस् र कुनै खालका दल विशेषका मान्छेहरूले नै, मलाई लाग्छ नेकपा एमालेको लोकप्रियता देखेर, नेकपा एमाले प्रति जनताको चाहिँ जुन उभार देखेर अरू अन्य दलहरू आत्तिएका छन्, त्यो आत्तिएको कारणले पनि नेकपा एमालेमा सक्रिय भएका युवाहरूलाई, नेकपा एमालेको चाहिँ कमान्ड सम्हालेर अगाडि बढेका युवाहरूलाई आक्रमण गर्ने क्रम सुरुवात भएको छ। यसलाई तत्काल रोक्न हामी अनुरोध गर्न चाहन्छौँ, नत्र अन्यथा हामी प्रतिकारमा उत्रिन पर्यो भने नेकपा एमाले र नेपाली जनता प्रतिकारमा उत्रिन पर्यो भने यो कसैले सम्हालेर सकिने अवस्था हुँदैन। म यो कुरा अनुरोध गर्न चाहन्छु।
पुरानो कस्तो कस्तो
बसेर नि यसरी हान्ने भयो त अनि।
मलाई मगन चोकमा कसरी हानेको भन्छ?
बरु हामी
7जनाले हानेको।
पुलिस बोलायो भने खाली सकेपछि
अनि हामीले
त्यसपछि केही हुने
विवरण लिएन, घटना विवरण
वान वे चलाउनु, तपाईँहरू साइडमा बसेर गर्नु।
केही पनि होइन, हिजो भेटेन त्यो रगत मात्रै हो अनि यता ऊ मात्रै हो, केही भेटेन।
मगन चोकमा दिन डाँडै स्टाइलमा हानेको 6जनाले। पन्चरो उस अझ घाउ ताजा छ अझै पनि। रिपोर्ट गरेर
तपाईँले भनेको
के भयो, के गर्यो त?
मैले हाले खैरेनी चौकीमा गएर हाले हो।
प्लिज है,
मगन चोकमा सरै आउनु मलाई हान्यो, मलाई दिन डाँडै उस के अरे पन्चरो सन्चरो नाइलिस्टिक हान्दाखेरि तपाईँले
यसो गर्नु न, साइडमा गर्नु,
त्यतिखेर नि हानेर गयो, मेरो यस्तै हानेर यस्तै गयो। तपाईँहरूले समाउनु सक्नुभयो?
मान्छे कहाँ
साइडमा बन्द भएको भयो भने
गाडी जान्छ
होइन, अनुसन्धान त हामी
त्यही हो, रक्सी आएर अलिकति हिँड्दै राति झापडा नि लिएर भोलिपल्ट फेरि आयो, आएन अरू त के गर्छ?
बाटो चाहिँ बन्दै हुन्छ आज, यहीँ बस्ने हो बरु, सुत्दिने हो रोडमै, रगत बगाइदिने हो बरु।
कुमार दाईलाई त म घरै हाने।